सुदूरपश्चिम प्रदेशका मुख्य पर्यटकीय स्थलको रूपमा रहेको डडेलधुरा जिल्लामा रहेको एकमात्र जीवित किल्ला मध्ये अमरगढी किल्ला संरक्षण तथा सम्वर्धन अभियानमा नेपाली सेना जुटेको छ। ऐतिहासिक अमरगढी किल्लाको संरक्षण तथा सम्वर्धन अन्तर्गत नेपाली सेनाको शीघ्र प्रभाव परियोजना अन्तर्गत अमरगढी किल्लाको सुरुङ मार्गदेखि बाहिर निस्कने र किल्ला परिसरभित्र ढुङ्गा छाप्ने निर्माण कार्य सम्पन्न गरी अमरगढी नगरपालिकालाई हस्तान्तरण गरेको छ। नेपालकै एकमात्र जीवित ढुङ्गे किल्लाका रूपमा रहेको डडेलधुराको अमरगढी किल्लामा नेपाली सेनाले सुरुङ मार्गदेखि बाहिर निस्कने र किल्ला परिसरभित्र ढुङ्गा छाप्ने निर्माण कार्य सम्पन्न गरी अमरगढी नगरपालिकालाई हस्तान्तरण गरेको हो। नेपाली सेनाको शीघ्र प्रभाव परियोजना अन्तर्गत 25 लाख रुपियाँ बजेटमा किल्ला परिसरभित्र ढुङ्गा छाप्ने र किल्ला बाहिरबाट निस्कने सुरुङ मार्ग निर्माण कार्य सम्पन्न गरी सोमबार एक औपचारिक कार्यक्रमका बीच प्रमुख अतिथि सुदूरपश्चिम श्री नम्बर 25 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी माधव थापाले अमरगढी नगरपालिकालाई हस्तान्तरण गरेका छन्। बाहिनीपति सहायक रथी थापाले अमरगढी नगरपालिका नगर प्रमुख दिल्लीराज जोशीलाई प्रमाणपत्र हस्तान्तरण गर्दै आगामी दिनमा पनि गढी र किल्लाको सौन्दर्यता र सम्भावित पर्यटक क्षेत्र निर्माणमा साझेदारी गरेर अगाडि बढ्ने प्रतिबद्धता गर्नुभएको छ। उनले बडाकाजी अमरसिंह थापाको स्थापना गरेको यो किल्लाको संरक्षण सम्वर्धन गर्न जरुरी रहेको बताउँदै सहायक रथी थापाले यो वर्षका लागि पनि झण्डै नेपाली सेनाले 70 लाख रकम विनियोजन गरेकाले के निर्माण गर्ने भन्ने विषयमा आपसी समन्वय र सहकार्यबाट कामको थालनी गरिने बताउनु भएको छ। देशभरिका गढी र किल्लाहरूमध्ये जीवित किल्लाका रूपमा अमरगढी किल्ला रहेको हुँदा यसलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सकिएमा अमरगढीको आन्तरिक स्रोत बलियो हुने सुदूरपश्चिम श्री नम्बर 25 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी माधव थापाले बताउनु भएको छ।
नेपाली सेनाको पहलमा भएको एउटा कामको हस्तान्तरण समारोहमा अर्जुन बाण गणद्वारा यस ऐतिहासिक स्थलको संरक्षणका लागि सम्पन्न गरिएको सैनिक नागरिक सहकार्य परियोजना जुन आज औपचारिक रूपमा अमरगढी नगरपालिकालाई हस्तान्तरण भयो। यो अमरगढी संरचना हस्तान्तरणको विषय मात्र होइन, यो हाम्रो गौरवमय इतिहास र पुर्खाहरूको वीरताको स्मरण गर्ने ऐतिहासिक क्षण पनि हो भन्ने मलाई लाग्दछ। अस्ति 16 गते हामीले अमरसिंह थापा जो यहाँबाट यहाँको नेतृत्व गर्नुभयो उहाँको स्मृति दिवस पनि मनायौँ। यसमा कारणवश म उपस्थित हुन सम्भव भएन। उपस्थित महानुभावहरू, हामी अहिले जुन ठाउँमा उभिएका छौँ यो किल्लाको प्राङ्गणमा यो केवल पुरातात्विक महत्त्वको पत्थरको संरचना मात्र होइन, यो हाम्रो राष्ट्रिय गौरवको प्रतीक पनि हो भनेर भन्न चाहन्छु। यहाँ उभिँदा हामीलाई स्मरण हुन्छ, हामी नेपाली हाम्रा पुर्खाहरूले देखाएको वीरता, त्याग र बलिदानकै कारण आज स्वतन्त्र राष्ट्र र स्वाभिमानी नेपाली भएर यहाँ हामी उभिन सकेका छौँ। हाम्रो गौरवशाली इतिहासको प्रत्येक पाना हाम्रो वीर पुर्खाहरूको योगदानले भरिएको छ। उहाँहरूले नेपालको हाम्रो यस भूभागको एकीकरण र रक्षार्थ गर्नुभएको सङ्घर्ष, लडाइँ र बलिदान नै नेपालको सार्वभौमिकता र अस्तित्वको माध्यम बनेको छ। यस अमरगढी किल्ला जस्ता किल्ला र गढीहरू उहाँहरूका सपना, सङ्घर्ष र रगत पसिनाका साक्षीहरू हुन्। उपस्थित विशिष्ट महानुभावहरू, इतिहासको पानामा फर्केर हेर्दा अमरगढी किल्ला नेपालको सुरक्षा र शासन व्यवस्थाको दृष्टिले अत्यन्तै महत्त्वपूर्ण रह्यो। कठिन समयमा यो किल्ला नेपालको रक्षा र अस्तित्वको लागि एक रणनीतिक आधार बनेको थियो। विशेषतः यस किल्लाले काँगडासम्म रहेका नेपाली सेनाको टुकडीलाई सपोर्ट र आपूर्ति गर्न महत्त्वपूर्ण भूमिका खेलेको थियो। त्यस बेलाको परिवेशलाई सम्झँदा यहाँबाट काठमाडौँसम्म र यहाँबाट काँगडासम्मको करिब 700 किलोमिटरको समान दूरीमा अवस्थित यो गढीले केन्द्रीय सरकार काठमाडौँबाट पश्चिमसम्मको भूभागको प्रशासन र सुरक्षामा यो गढीको कति महत्त्व थियो होला भन्ने अनुमान लगाउन सकिन्छ। यसै कारण अमरगढी किल्ला आज पनि हाम्रो इतिहासको एउटा साक्षी र प्रमाणका रूपमा जीवित छ। यसलाई जीवित तुल्याउनु हामी सबैको दायित्व हो जस्तो मलाई लाग्छ, जसले हामीलाई पुर्खाहरूको अदम्य साहस, रणनीति र राष्ट्रप्रेमको अमर सन्देश निरन्तर छरिरहन्छ। आज हामी यहाँ उभिँदा गर्वसँग भन्न सक्छौँ, पछिल्ला 5 वर्षमा यस महत्त्वपूर्ण ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको अमरगढी किल्लाको संरक्षण कार्यमा उल्लेखनीय प्रगति भएको छ। यस किल्लालाई केवल ऐतिहासिक स्थलको रूपमा मात्र नभई पर्यटन, शिक्षा र अनुसन्धानको केन्द्रका रूपमा विकास गर्ने योजना अनुसार यो कार्य अघि बढेको देखिन्छ। यसबीचमा किल्लामा आउने पर्यटक, विद्यार्थी, अनुसन्धानकर्ता तथा पुरातत्वविदहरूको सङ्ख्या पनि उल्लेखनीय रहेको मैले सुनेको छु। किल्लाको पूर्वाधार सुधार, जानकारीमूलक संरचना निर्माण र संरक्षणका कार्यहरूमा सबैले आआफ्नो तर्फबाट योगदान दिँदै आउनुभएको छ। यो उपलब्धि केवल नेपाली सेनाको मात्र होइन, यो सम्पूर्ण समुदायको, समाजको संयुक्त प्रयासको नतिजा हो। यसैले म यहाँ उपस्थित सबैलाई, विशेषतः यस किल्लाको नामसँगै जोडिएका हाम्रा राष्ट्रिय वीर बडाकाजी अमरसिंह थापा र उहाँको साथमा रहेर लडी यो देशको रक्षा गर्नुहुने समस्तप्रति सबैको तर्फबाट कृतज्ञता प्रकट गर्न पनि चाहन्छु। आजको दिनमा हामी सबै मिलेर यस गढीको संरक्षण कार्यमा भएको उपलब्धि देख्न सकिने भएको छ। यस कर्ममा सहभागी सबैलाई कृपया ताली बजाएर सम्मान गर्न पनि म अनुरोध गर्दछु। ज्यूलाई गत मङ्सिर महिनामा हामीले बैठक बसेर सुरु गरेको कामको आज अन्त्य भएको छ र केही काम अहिले पनि जारी रहेको हामी देख्न सक्दछौँ। नगरपालिकाको पहल र प्रयास बिना आजको यो कार्य सम्पन्नता सम्भव हुने थिएन। उहाँको गहिरो संलग्नता र प्रतिबद्धताले नै यो संरक्षण कार्यलाई निरन्तरता मिलेको हो। यो साँच्चीकै युगान्तकारी पहल हो, जसको फाइदा केवल अमरगढी नगरले मात्र होइन, सम्पूर्ण नेपाली जनताले लिनेछन् भन्ने मलाई लाग्दछ। उपस्थित विशिष्ट महानुभावहरू, नेपाली सेना के विश्वास गर्दछ भने किल्ला र गढीहरू सेना र राष्ट्रको साझा सम्पत्ति हुन्। त्यसैले नेपाली सेनाको 2076 सालमा सुरुवात गरिएको एकीकरण पदमार्ग कार्यक्रम युनिफिकेसन ट्रेल प्रोग्रामको महत्त्वपूर्ण भागमा ऐतिहासिक सम्पदाहरूलाई संरक्षण गर्ने एउटा महत्त्वपूर्ण अभियानकै रूप यसले लिएको छ। आजको यस समारोहमा हामी नेपाली सेनाले आर्थिक वर्ष 2081-82मा उपलब्ध थोरै भए पनि बजेटबाट गरेको सानो तर महत्त्वपूर्ण काम सम्पन्नताको मानक बनेको छ र त्यो हामीले अघि भर्खरै अमरगढी नगरपालिकालाई हस्तान्तरण गर्ने कार्य सम्पन्न भयो। विशेष गरी पुरा हुन बाँकी ढुङ्गा बिछ्याउने काम र सुरुङ जो महत्त्वपूर्ण छ त्यसको मजबुतीकरणको कार्य, यी कार्यहरू अथक मेहनत र छोटो समयमै श्री प्रेरणा कन्स्ट्रक्सन कम्पनीको प्रतिबद्धताले सम्पन्न भएको हो। यस अवसरमा म निर्माण कम्पनीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हरेक ढुङ्गा, हरेक इँटा, हरेक कामले यस गढीलाई अझ मजबुत र पुनर्जीवित बनाउँदै गएको छ। भावी दिशाको कुरा गर्दा अन्त्यमा म यस समारोहमा एउटा विश्वासका साथ भन्न चाहन्छु, जति छिटो सम्भव छ उति छिटो हामीले यो अमरगढी किल्लाको सम्पूर्ण गुरु योजना बमोजिमको कार्य पुरा गर्नु जरुरी छ। जब त्यो पुरातात्विक स्थल पूर्ण रूपमा पुनर्स्थापित हुन्छ, जब यहाँ पर्यटकहरूको भिड हरेक दिन आउँछ, जब विद्यार्थी र अध्येताहरू यहाँ आएर इतिहास पढ्दछन्, मनन गर्दछन्, जब स्थानीय अर्थतन्त्र पर्यटन मार्फत समृद्ध हुन सुरु हुन्छ, तब यो गढी फेरि एकपटक नेपाली एकताको प्रतीकका रूपमा उभिन सम्भव हुन्छ। त्यसैले आजको दिनमा म सबैलाई बधाई दिन चाहन्छु। यो अर्को उपलब्धि हासिल भएको छ। हामीले अझै लामो बाटो हिँड्नुपर्नेछ, तर सामूहिक प्रयास र सहकार्यका माध्यमबाट यो विशाल कार्य सफलतापूर्वक सम्पन्न हुनेमा म विश्वास राख्दछु। नम्बर 25 बाहिनीको बाहिनीपतिको तर्फबाट साथै नेपाली सेनाको तर्फबाट यस प्रकारका काममा निरन्तर संलग्नता, सहयोग र सहकार्य रहने विश्वास दिलाउन पनि चाहन्छु। अन्त्यमा म नगर प्रमुखज्यूलाई फेरि धन्यवाद दिन चाहन्छु। निर्माण कम्पनीप्रति आभार प्रकट गर्दछु। नेपाली सेनाका यहाँ खटिएका मेरा सहकर्मीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु भने व्यवस्थापन समितिका अध्यक्ष प्रवीणजी लगायत सबै सदस्यहरूलाई पनि विशेष रूपमा धन्यवाद भन्न चाहन्छु। यो हाम्रो साझा लक्ष्य हो र हुनुपर्दछ। इतिहास जोगाउने, सम्पदा सुरक्षित गर्ने र भावी पुस्तालाई अझ समृद्ध र गौरवशाली नेपाल सुम्पिने। यति भन्दै मेरो मन्तव्य।
हस्तान्तरण कार्यक्रममा अमरगढी नगरपालिका नगर प्रमुख दिल्लीराज जोशीले नेपाली सेनाको सक्रियताका कारण जीर्ण हुँदै आएको अमरगढी किल्लाको संरक्षण सम्वर्धनमा निकै टेवा पुगेको बताउनुभयो। नेपाली सेना र अमरगढी नगरपालिकाको सहकार्य र समन्वयमा यो किल्लाको संरक्षण सम्वर्धन भइरहेकोमा खुसी व्यक्त गरेका छन्। यो किल्लाको ऐतिहासिक भूमिका र महत्त्व छ, यसलाई संरक्षण सम्वर्धन गर्नु हाम्रो जिम्मेवारी रहेको बताउँदै नगर प्रमुख जोशीले किल्लाको संरक्षण सम्वर्धनका लागि आवश्यक बजेट विनियोजनका लागि पहल भइरहेको बताएका छन्।
सानो प्याकेजमा एउटा चाहिँ नि नेपाली सेनाले काम गरेको कामलाई चाहिँ नि आफ्नो कौशलतापूर्वक सभ्य र भव्य तरिकाले कार्यक्रम गरेर काम हामीले यो काम गऱ्यौँ भनेर यस्तो क्रममा हस्तान्तरण गर्ने प्रक्रिया आज हामी यहाँ पुगेका छौँ र यो एकदम सराहनीय कुरा छ। हामी पनि वर्षौँसम्म धेरै ठेक्कापक्का धेरै कार्यक्रमहरू गर्छौँ, तर यी प्रकारका हामीले यसरी काम गऱ्यौँ, यो काम गऱ्यौँ भनेर सधन्यवादका साथ यसरी एउटा चाहिने परम्परा सिस्टम जुन चाहिँ नेपाली सेनाले गर्दै आएको छ र यो कुरालाई चाहिँ अरू समाजमा पनि एउटा सिकाउने सिपीको रूपमा पनि जुन प्रेरणादायक चाहिने उहाँले काम गर्नुभएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। सहायक रथी लगायत सम्पूर्ण नेपाल सेनालाई उहाँले चाहिने गत वर्षमा पनि केही सानो प्याकेजको काम गर्नुभएको थियो र यो वर्ष पनि उहाँले गर्नुभयो र गत वर्ष त्योभन्दा अगाडि पनि वर्ष गर्नुभएको थियो र यो वर्ष पनि चाहिने उहाँले हाम्रो सहायक रथी माधव थापाज्यूले उहाँको बडा सक्रियता यो किल्लाप्रतिको उहाँको माया मोह जुन यसको व्यक्तिगत रूपमा पनि उहाँ नेपाली सेनाको हैसियतले मात्रै होइन, व्यक्तिगत रूपमा पनि उहाँले यो किल्लालाई कसरी बनाउन सकिन्छ, यसको संरक्षण सम्वर्धन कसरी गर्न सकिन्छ भन्ने उहाँको त्यो मैले पहिला आउँदाखेरि नै उहाँको एउटा धारणा पाएको छु। उहाँले गत वर्ष पनि 25 लाख काम गर्नुभएको थियो, त्योभन्दा अगाडि 25 लाख होइन, यो पालि त म जसरी भए पनि अलिक पैसा बढाएर ल्याउँछु, त्यहाँ एउटा काम गर्छु भनेर चाहिँ उहाँले एउटा प्रयास गर्नुभएको थियो धेरै ठुलो। अहिले एउटा 70 लाखको उहाँले फेरि अर्को प्रोजेक्ट लिएर यहाँ काम गर्नु खोजिराख्नु भएको छ र उहाँलाई कुन ठाउँमा कुन काम गर्न दिने भन्ने किसिमले चाहिँ हामी यसको पनि छलफल गरिरहेको छौँ। वास्तवमा भन्ने हो भने उहाँले धेरै कुराहरू हामीलाई भन्नुभयो मार्गनिर्देशनका रूपमा, हामीले भन्ने कुरा उहाँले नै भन्नुभयो। किल्ला र गढी सबैका साझा प्रयास, साझा चिजहरू हो, यो कसैको चाहिने होइन, सबैको साझा हो। यसमा पनि के छ भने यो बडाकाजी अमरसिंह थापाले सुदूरपश्चिम त्यो पश्चिम किल्ला काँगडाको युद्ध लड्दाखेरि चाहिने बेस क्याम्पका रूपमा यो किल्ला बनाउँदा विशेष गरेर सेनासँग अलिकति चाहिने जोडिएको छ पहिलादेखि नै। अहिले अमरगढी नगरपालिकाको हामीसँग चाहिने यसको ऊ भए पनि नेपाली सेनासँग जोडिया हुनाले नेपाली सेनाले पनि यसलाई छोड्नु मिल्दैन, हामीले पनि नेपाली सेनालाई चाहिने यससँग सम्बन्ध राख्न छोड्नु हुँदैन। यो हाम्रो चाहिने लामो समयसम्म यो सहकार्य गइ नै रहन्छ, यसमा हामी विश्वस्त छौँ। किनभने अरू पनि मान्छेहरू भन्छन् होइन यो नेपाली सेनाको पहिलादेखि नै सेनाको किल्ला हो, सेनाले यहाँबाट चट्टै एकैचोटि हात छिर्दाखेरि यो बर्बाद भएर जान्छ, यसको संरक्षण सम्वर्धन गर्न गाह्रो हुन्छ, यसमा केही पुरातत्वका कुराहरू पनि छन्। त्यसैले चाहिँ हामी अब लामो समयसम्म सेनासँग नै सहकार्य गरेर सानातिना काम जे जसरी भए पनि हामी अगाडि बढाउने कुरामा हामी प्रतिबद्धता छौँ। र यसको चाहिने हामीले एउटा डिपिआर बनाएको छ पहिला गुरु योजना, त्यही गुरु योजना त्यो पनि नेपाली सेना नै तयार गरेको र सबैले चाहिँ पक्ष बसेर एउटा गुरु योजना बनाएको छ। त्यही गुरु योजना अनुसार नै हामी हिँड्ने प्रयासमा लागिरहने नै रहेका छौँ। अहिले पनि केही कामहरू नेपाली सेनाले गर्ने भनेर 70 लाखको उहाँले एउटा बजेट ल्याउनु भएको छ र 2-3 करोड रुपियाँ जति नेपाल सरकारको सहरी मन्त्रालयबाट पनि पैसा आएको छ, करिब 3-4 करोडको चाहिँ काम हुन्छ होला यो वर्ष पनि। र हामी यसलाई संरक्षण र सम्वर्धन गर्न यहाँ र यहाँको पर्यटन क्षेत्रलाई अगाडि बढाउनका लागि यो धेरै ठुलो महत्त्वपूर्ण कुरो हुन्छ डडेलधुराका लागि। यो डडेलधुरालाई खास गरेर मैले आफूले सोच्दाखेरि व्यक्तिगत रूपमा यसलाई एउटा पर्यटन क्षेत्रको नै हब नै बनाउने सुदूरपश्चिमको भन्ने धारणाको साथ अगाडि बढाएको छौँ। यसका लागि पनि हामी पहल गरिरहेको छौँ। त्यसैले यो डडेलधुरा जिल्लाको मेन मुटुमा भएको किल्ला नेपाल अधिराज्यका 7वटा किल्लाहरू मध्येमा यो जीवित किल्ला नै हो। यतिको किल्ला मैले धेरै ठाउँमा गएर देखाएको छैन। ती 6वटा किल्लाको पनि स्मरण गराउने टाइपको चाहिने हामी यहाँ चाहिने त्यो पनि बनाउँदैछौँ। सायद अमरगढी किल्लामा आउन बित्तिकै अन्य देशका 6वटा किल्लाहरूको पनि हल्का सम्झना स्मरण हुने टाइपले चाहिने उहाँहरूका चाहिने शालिगहरू राख्ने त्यो टाइपले पनि हामी अगाडि जान गएका छौँ। त्यो उसमा हाम्रो गुरु योजनामा त्यो पनि राखिएको छ, त्यसलाई पनि अगाडि बढाउने प्रयासमा हामी लागेका छौँ। त्यसैले यस क्षेत्रमा हरेक क्षेत्रबाट हरेक साइडबाट चाहिने यो किल्लाको संरक्षण र सम्वर्धन गर्ने कुराहरूमा सबैको सहयोग हुनेछ भन्ने कुरामा म विश्वस्त छु।
नेपालको पहिचान गराउनको लागि बडाकाजी स्वर्गीय अमरसिंह थापाले जुन डडेलधुरा जिल्लाको सदरमुकाम स्थित यस अमरगढी किल्लामा रहेर नेपाललाई काङ्गरासम्म पुर्याउने र यो पश्चिम क्षेत्रको एउटा सुरक्षा प्रदान गर्ने उद्देश्यले बनाइएको यो जीवन्त अमरगढी किल्लामा उहाँले जुन अहम भूमिका खेल्नुभयो, म यस सन्दर्भमा उहाँ स्वर्गीय बडाकाली अमरसिंह थापालाई स्मरण गर्न र उहाँको मृत आत्माको चिर शान्ति एवं हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र नेपाली सेनाले गढी किल्लाहरूको संरक्षण गर्दै आइरहेको छ। युनिफिकेसन ट्रेल कार्यक्रम अन्तर्गत विभिन्न किल्लाहरूको प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने भूमिका खेल्दै आएको अवस्था छ। र यस सन्दर्भमा यो अमरगढी किल्लालाई पनि विभिन्न ढङ्गले यसको गुरु योजना अन्तर्गत यसको संरक्षण, प्रवर्धन र यसलाई मजबुतीकरण गर्ने काम नेपाली सेनाले गर्दै आएको कुरा हामीले यहाँ स्मरण गर्नुपर्ने हुन्छ। र यो अमरगढी किल्ला भनेको मलाई लाग्छ डडेलधुरा जिल्लाको पर्यटक, ऐतिहासिक पर्यटक, अन्य पर्यटकहरू, त्यस्तै गरी यो ऐतिहासिकताको अध्ययन गर्ने, युद्ध कौशलको अध्ययन गर्ने अध्येताको पनि यो अध्ययन केन्द्रको रूपमा यसलाई गुरु योजना अन्तर्गतका सबै काम सम्पन्न गर्न सकियो, यसलाई सौन्दर्यीकरण गर्न सकियो भने मलाई लाग्छ पर्यटन मार्फत पनि हामीले आम्दानी गर्न सक्ने र यो जिल्लाको प्रचार प्रसार गर्ने र नेपालको प्रचार प्रसार गर्नको लागि अत्यन्त महत्त्वपूर्ण थलोको रूपमा रहेको छ। अझै पनि हामीले यो किल्लालाई गर्न धेरै काम बाँकी रहेको छ। अहिले गुरु योजना अन्तर्गतका कामहरू केही क्रमशः हुँदै आएका छन् र यसलाई जति सक्दो गुरु योजना अन्तर्गतका सबै काम सम्पन्न गर्न सकियो भने पक्कै पनि यो जिल्लाको एउटा धरोहरको रूपमा यो हुनेछ। र अहिले नेपाली सेनाले अब एकदम जीर्ण अवस्थामा रहेको सुरुङलाई मजबुतीकरण गर्ने, जीर्णोद्धार गर्ने काम सम्पन्न गरेको छ। यो ढुङ्गा बिछ्याउने काम पनि हुँदै गरेको अवस्था छ र यसलाई हामीले एउटा बगैँचाको रूपमा र यसलाई अलिकति ऐतिहासिकता झल्किने किसिमले र पुरातात्विक महत्त्वलाई पनि असर नपुग्ने गरी गुरु योजना मुताबिकका सबै काम सम्पन्न गर्न सक्यो भने निश्चित रूपमा पनि यो जिल्लालाई व्यापक रूपमा प्रचार गर्नको लागि पर्यटन मार्फत यो जिल्लाको आय आर्जन र जीविकोपार्जनमा पनि र होटल व्यवसाय लगायत अन्य व्यवसायलाई पनि प्रवर्धन गर्न यो महत्त्वपूर्ण कडी हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र आगामी दिनमा जसरी अहिले अमरगढी नगरपालिका, नेपाली सेना लगायत विभिन्न निकायबाट यसलाई विकास गर्ने काम भइरहेको छ, यो आगामी दिनमा छिटो छरितो ढङ्गले यो काम सम्पन्न हुन सकोस् र नेपाली सेनाले पनि तत्काल देखिने खालका धेरै लगानी नगरे तापनि एउटा छिटो त्यसको रिजल्ट आउने खालका कार्यक्रमहरू विभिन्न ठाउँमा सम्पादन गर्दै एउटा नागरिक र सेनाको बीचको सम्बन्धलाई सुमधुर गराउने, नजिक ल्याउने जुन महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ, आगामी दिनमा पनि यस्तै कार्यक्रम गर्नको लागि अर्जुन बाण गुल्मलाई सफलता मिलोस् भन्ने शुभकामना।
जो यो अमरगढी किल्लाको अहिले जीर्णोद्धार हुँदैछ, यो नेपाली सेनाले अति सराहनीय काम गरिरहेछ। हुन त यो यसको जिम्मा परापूर्वकालबाटै नेपाली सेनाले लिएको हो, तर अहिले यो अमरगढी नगरपालिका पनि लाई हस्तान्तरण गरेको र सेना चाहिँ बाहिर नगइराखेको अवस्था पनि हो, तर आंशिक रूपमा बाहिर गए जस्तो पनि लागिरहेको छ। किन ब्यारेक चाहिँ योभन्दा टाढा छ, कहिलेकाहीँ सेना आउने यसको हेरविचार गरेर मात्र जाने छ। तर अहिलेको सवालमा नेपाली सेनाले यो अमरगढी किल्लाको जीर्णोद्धार गर्नको लागि यसलाई चाहिँ राम्रो बनाउनका लागि दत्तचित्त भएर लागेको छ। र अहिले यो ढुङ्गा पाट्ने कामदेखि लिएर सरसफाइ गर्ने काममा पनि यो अहिलेको नेपाली सेना चाहिँ इन्भल्भ भइराखेको छ, धेरै राम्रो काम गरिराखेको छ। म हृदयदेखि नै यो सेनाप्रति आभार व्यक्त गर्न चाहन्छु। यो जीर्णोद्धारका लागि सेनाले गरेको कामप्रति हामी सेनाप्रति आभार प्रकट गर्न चाहन्छु। सेनालाई धेरै धेरै धन्यवाद चाहन्छु। र म यसै मार्फत सेनालाई के भन्न चाहन्छु भने फेरि पनि यसको सुरक्षार्थका लागि सेना तत्पर चित्त भएर लाग्नुपर्छ। सेनाको सुरक्षा बिना यसको सुरक्षा हुन अलिक असम्भव देख्न चाहन्छु म।
जुन नेपाली सेनाले यो ढुङ्गाहरू बिछ्याउने यो कार्य जुन भएको थियो त्यसको नगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम भएको थियो। त्यसमा म सहभागी हुन म आएको हुँ।
र यो हेर्दाखेरि अब हिजोको दिनमा यो किल्ला अमरसिंह थापाको पालामा त्यति अगाडि 200-250 वर्ष अगाडि बनेको किल्ला यो दिन प्रतिदिन जीर्ण हुँदै गइरहेको अवस्था थियो। र यसै क्रममा अब नेपाली सेनाको नीतिअनुसार अहिले देशभरिकै जति पनि यस्ता किल्लाहरू र पर्यटकीय यो पुरातात्विक महत्त्वका चिजहरू छन् त्यसलाई चाहिँ संरक्षण गर्ने एउटा नीति नेपाली सेनाले लिएको भेटियो। र त्यसै अनुरूप विगतका वर्षहरूमा पनि यही अमरगढी किल्लालाई सुधार गर्ने कुराहरूमा यो ढुङ्गाहरू बिछाउने र अन्य मर्मत कार्य गर्ने काम पनि भएको थियो। र त्यसै सन्दर्भमा यसपालिको यो अमरगढी किल्लाको यो जुन भुइँमा हामी देखिरहेका छौँ यो ढुङ्गा बिछाउने र जुन हाम्रो प्रमुख यहाँबाट बाहिर निस्किने हाम्रो यो गुफाको बाटो थियो त्यो पनि एकदमै जीर्ण अवस्थामा भएको थियो। र नेपाली सेनाले आफूले नेतृत्व गरेर त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने कार्य आज सम्पन्न भएको छ। र यो हेर्दाखेरि नेपाली सेनाको काम हिजोका दिनभन्दा आजको दिनमा एकदमै मूल्याङ्कन योग्य काम भइरहेको छ। दिन प्रतिदिन नेपाली सेनाको यसप्रतिको माया मोह, यसको संरक्षणमा चासो र यसलाई विभिन्न प्रकारबाट बजेटहरूको व्यवस्था र त्यही बजेट अनुसार यो योजनाबद्ध तरिकाले एउटा सानै रूपमा प्याकेजकै रूपमा भए पनि बिस्तारै यसलाई क्रमिक रूपमा यसको विकास गर्दै जाने क्रममा चाहिँ यसको नतिजा हामी दिन प्रतिदिन पहिलेको भन्दा दिन प्रतिदिन सुधारात्मक देखिरहेका छौँ। र एकदमै यो राम्रो कार्य भइरहेको छ। र भविष्यमा पनि अझै नेपाली सेनाको योजना अनुरूप दुई तिनवटा यो सानो अन्य जिल्लाहरूका किल्लाहरूलाई पनि यहाँ एउटा सानो रूपमा भए पनि देखाउने, यो हाम्रो पर्यटकीय स्थान, धार्मिक पर्यटकीय र पुरातात्विक महत्त्वको कुरा एउटा इतिहासको एउटा गर्वको विषय भएको हुँदा त्यसमा पूर्ण रूपमा चासो राखेर नेपाली सेनाले दिन प्रतिदिन जुन यसको निर्माण कार्य र पुनर्निर्माण कार्य गर्दै गइरहेको छ नेपाली सेनाले, त्यसका लागि नेपाली सेना चाहिँ धन्यवादको पात्र बनेको छ।
यस्तै अमरगढी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी उपाध्यायले जीर्ण बन्दै गइरहेको किल्लामा अमरगढी नगरपालिका र सहरी विकास मन्त्रालयको समन्वयमा निर्माण कार्य सुरु भइरहेको बताएका छन्।
यो अहिले नेपाली सेनाको यो क्विक इम्प्याक्ट प्रोजेक्ट अन्तर्गत यो ढुङ्गा बिछ्याउने र यसलाई किल्लालाई सौन्दर्यीकरण गर्ने र यो जीर्ण किल्लालाई जीर्णोद्धार गर्ने कार्यक्रम अगाडि बढिरहेको कुरा म यहाँलाई जानकारी गराउँछु। र यसलाई हाम्रो नगरपालिका प्लस सहरी विकास मन्त्रालयको पनि समन्वयमा सहकार्यमा विभिन्न एक्टिभिटिजहरू अलग अलग रूपमा काम भइरहेको छ। यसलाई केही वर्षमै यसलाई सबै रिनोभेसन गरेर एउटा टुरिस्ट एउटा पुरातात्विक संरचनालाई जीर्णोद्धार गर्ने र पर्यटकीय क्षेत्रको हबको रूपमा विस्तार गर्ने कुरामा हाम्रो अमरगढी नगरपालिका पनि अगाडि बढिरहेको म तपाईँलाई यो त यसो छ, बहुत पहिला एकदम झार फोहोर थियो होइन, सबैले देखिराखेकै थिए। त्यसले गर्दा अहिले सौन्दर्य पनि भएको छ। यसलाई प्रोटेक्सनमा हेर्न आउने मान्छेलाई पनि लगाउन यो केही भएको छ भन्ने हुन्थ्यो, त्यस्तो खालको भएको छ। त्यो सुरुङ पनि भत्किसकेको थियो बाहिर निस्किने, तपाईँहरूलाई थाहै छ। त्यसलाई पनि अहिले जीर्णोद्धार गरिसकेपछि रेन्फोर्समेन्ट गरेपछि त्यसलाई बलियो भएर मान्छे आउन जान कति बेला मान्छे चेपिएला भन्ने पनि डर हुन्थ्यो, अब सहज छ। अब त्यो ढङ्गले बिस्तारै बिस्तारै यो जहाँ जहाँ यो जीर्ण भएको छ त्यो चाहिँ क्षेत्र चाहिँ सुधार गर्दै लैजाने गरी अगाडि बढिराखेको छ।
अमरगढी नगरपालिका 1 स्थित दह ब्यारिकमा रहेको श्री अर्जुन बाणगणको समन्वयमा निर्माण कार्य अगाडि बढिरहेको थियो। यस्तै अर्जुन बाणगण दह ब्यारिक डडेलधुराका प्रमुख सेनानी उज्जवल थापाले केही महिनाकै अवधिमा सुरुङ निर्माण र किल्ला परिसरभित्र ढुङ्गा बिछ्याउने कार्य सम्पन्न भएको बताउनु भएको छ। प्रमुख सेनानी थापाले अहिलेसम्मकै गढी र किल्लाहरूमध्ये अमरगढीको महत्त्व र ऐतिहासिकता भिन्न नै छ। यसको संरक्षण सम्वर्धनका लागि नेपाली सेना लागिरहने बताउनु भएको छ।